भीम रावलले हिजो संसदमा धेरै ठुलो हङ्गामा गरेर सामाजिक सञ्जालमा त्यो एउटा व्यापक भएको छ। म यसमा आग्रह राजेन्द्र लिङ्गदेनजीलाई पनि के गर्छु भने यस्तो खालको सवालमा भीम रावल भन्दा तपाईँले चाहिँ आक्रामक रूपमा देश र जनताको पक्षमा प्रधानमन्त्रीलाई खबरदारी गराउनुपर्छ। राप्रपाका अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई पनि नागरिकता विधेयक र एसपीपी बारेमा जोरदार माग उठाई नेपाली जनतालाई तपाईँको आवाज सुन्न लालायत छन् र तपाईँले यो आवाज उठाउनु हुनेछ भन्ने हामीले विश्वास लिएको छौँ। एक्लो भीम रावल लडेको देखिएको छ, तपाईँले लडेको वा त्यो लेभलको सङ्घर्ष गरेको सतहमा देखेको छैन। सिसी फुटेजको प्रकरणलाई पनि यहाँ प्रमुख समाचारमा हालिएको छ। प्रतिवेदन शर्मालाई आज बोलाइयो। प्रतिवेदनको लागि जवाफ दिनको लागि अर्थमन्त्री जनार्दन शर्मालाई आज बोलाइएको छ। प्रतिवेदन बुझाउन समय थप्न माग गरेका छन्। यो लम्बिरहेको छ यो कुरा। उनले सजाय पाउँदैनन्। गोकुल बास्कोटाले सजाय पाएर, विष्णु पौडेलले सजाय पाए, माधव नेपालले सजाय पाए, बाबुराम भट्टराईले सजाय पाए बालुवाटार प्रकरणमा। प्रदेशमा गाडी खरिद र मर्मतै 6.25 अर्ब खर्च गरिएको छ प्रदेशको लागि। अन्तर्राष्ट्रिय समाचारमा श्रीलङ्काको राष्ट्रपति विक्रमसिंघे बनेका छन्। एउटै गाउँपालिकामा चाहिँ 26वटा हेलिप्याडसम्म बनेको समाचारलाई प्रमुख समाचारमा लिएको छ भने काङ्ग्रेस महामन्त्री द्वयको मित्रता एकदमै निकट देखिएको छ। उमेरले र नेता राजनीतिमा सिनियर भए पनि गगन थापाको पक्षमा मेरुदण्डको रूपमा खडा भएका छन् विश्वप्रकाश शर्मा। उनले खुलेरै भनेका छन् प्रधानमन्त्रीमा गगन थापाको दाबीले राजनीतिमा प्रकाश दिएको छ भनेका छन्। किनभने एउटा कम उमेरमा इनर्जेटिक युवा प्रधानमन्त्रीको रूपमा आइराख्दाखेरि त्यो दाबीले चाहिँ एकदम प्रकाश उज्यालो दिएको छ र केही भविष्य केही राम्रो हुनसक्छ भन्ने कुरो उनले प्रस्याउन खोजेका छन्। त्यस्तै खुला क्षेत्र घटाउने मापदण्ड संशोधन गर्न संसदीय समितिको निर्देश। प्रमुख समाचारमै प्रधानमन्त्रीको औपचारिक अमेरिका भ्रमण अनिश्चित। तातो हावाले स्पेन र पोर्चुगलमा एक सातामै 17 जनाको मृत्यु भएको छ। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा हामी आज साउन 5 गते मुख्य समाचार लिएर तपाईँहरूमा आएको छौँ। सदा चाहिँ माया गर्नुहुन्छ भन्ने आशासहित मुख्य समाचार भन्ने अनुमति चाहन्छु। देश विदेशमा रहनुभएका हामीसँग प्रत्यक्ष जोडिनुभएका तमाम नेपाली मनहरूलाई, जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, दूर दराजमा हुनुहुन्छ वा देश विदेशमा हुनुहुन्छ, सबैले नेपालको प्रमुख राष्ट्रिय दैनिकहरूको प्रमुख समाचारहरू पढ्न पाउनुहुन्छ वा हुँदैन, यो कुरालाई मध्यनजर गरी सबैको पहुँचमा पुगोस् भनेर मुख्य मुख्य समाचार तपाईँहरूमाझ पुर्याउने कार्यक्रम अन्तर्गत आज साउन 5 गतेको समाचार लिएर आएका छौँ। हामी कान्तिपुर को प्रमुख समाचार तपाईँलाई सुनाउन चाहन्छौँ। आजको कान्तिपुरमा लेखिएको छ, प्रदेशमा गाडी खरिद र मर्मतै 6.25 अर्ब खर्च गरिएको छ प्रदेशको लागि। सङ्घीय सरकारले गाडी खरिद नगर्ने भने पनि प्रदेशहरूले चालु वर्षमा छुट्याए थप 2 अर्ब 13 करोड रुपियाँ छुट्याइएको छ। नेपालमा विलासिता जीवन बिताउने सरकारी कर्मचारी, राजनीतिक दलका नेताहरू, त्यस्तै वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर महानगर प्रमुखहरूसम्म विलासिता जीवन बिताएर नेपाली जनताको करबाट आय आर्जन गरिएको सम्पत्ति दुरुपयोग गरी, रुपियाँ दुरुपयोग गरी राजा महाराजा भन्दा आफूलाई महाराजा ठानी एउटा वडा अध्यक्षले करोडको गाडी चढ्ने अवस्था म हिँड्न थाले। देश र जनता जाओस् भाँडमे, किनभने यो ज्वलन्त उदाहरण हो। प्रदेशमा गाडी खरिद र मर्मतीमै 6.25 अर्ब खर्च भनेर भनिएको छ भने चालु यो वर्षमा मात्रै 2 अर्ब 13 करोड रुपियाँ प्रदेशमा चाहिँ तपाईँको गाडी खरिदलाई छुट्याइएको छ। यसलाई तपाईँको गम्भीर ध्यानाकर्षणको रूपमा लिन सकिन्छ। कुन प्रदेशले कति गाडी वा गाडीमा खर्च गरे भनेर यहाँ स्पष्ट दिएको छ। प्रदेश नम्बर 1 मा 1 अर्ब 77 करोड छ भने मध्य प्रदेशमा 1 अर्ब 55 करोड रुपियाँ, ध्यान दिनुहोस् है। बागमतीमा 1 अर्ब 18 करोड रुपियाँ, अनि गण्डकीमा 89 करोड रुपियाँ, लुम्बिनीमा 26 करोड रुपियाँ, कर्णालीमा 36 करोड रुपियाँ भनेपछि सुदूरपश्चिममा 94 करोड रुपियाँ छुट्याइएको छ। सबैभन्दा कम लुम्बिनी प्रदेशमा जम्मा 26 करोड छुट्याइएको छ। यहाँ तपाईँको सङ्घीय सरकारले गाडी खरिद गर्ने भने पनि प्रदेशहरूले चालु आर्थिक वर्षमा छुट्याए 2 अर्ब 13 करोड रुपियाँ भनिएको छ। यसलाई प्रमुख समाचार बनाइएको छ। यसमा नेपाली जनताको ध्यानाकर्षण जाओस् र सम्बन्धित निकायलाई खबरदारी गर्न कोही पनि नचुक्नु होला, यो हामी तपाईँहरूलाई आग्रह गर्छौँ। एसपीपी बारे अमेरिकालाई तत्काल पत्रचार नगर्ने सरकारको नीति रहेको छ र यसमा कसले दबाब दिएको छ, यो राजधानी दैनिकमा यसको लागि सशक्त छ, हामी त्यसको पढेर सुनाउनेछौँ। त्यस्तै एकै पालिकामा 26 हेलिप्याड भनिएको छ। यो गोर्खाको एउटा गाउँपालिका हो जहाँ तपाईँको सडक सञ्जालको पहुँच बाहिर रहेको गोर्खाको चुमनुब्रीका बासिन्दालाई उपचार र खाद्यान्न लगायत आधारभूत आवश्यकतालाई हेलिप्याड भर मात्रै छ, त्यहाँ सडकको पहुँच नपुगेको अवस्था रहेछ। एउटै गाउँपालिकामा चाहिँ 26वटा हेलिप्याडसम्म बनेको समाचारलाई प्रमुख समाचारमा लिएको छ भने काङ्ग्रेस महामन्त्री द्वयको मित्रता एकदमै निकट देखिएको छ। उमेरले र नेता राजनीतिमा सिनियर भए पनि गगन थापाको पक्षमा मेरुदण्डको रूपमा खडा भएका छन् विश्वप्रकाश शर्मा। उनले खुलेरै भनेका छन्, प्रधानमन्त्रीमा गगन थापाको दाबीले राजनीतिमा प्रकाश दिएको छ भनेका छन्। किनभने एउटा कम उमेरमा इनर्जेटिक युवा प्रधानमन्त्रीको रूपमा आइराख्दाखेरि त्यो दाबीले चाहिँ एकदम प्रकाश उज्यालो दिएको छ र केही भविष्य केही राम्रो हुनसक्छ भन्ने कुरो उनले प्रस्याउन खोजेका छन्। त्यस्तै खुला क्षेत्र घटाउने मापदण्ड संशोधन गर्न संसदीय समितिको निर्देशन भनेको छ भने वार्षिक लक्ष्यको 65.5% मात्र कर्जा विस्तार भनिएको छ। त्यस्तै मुलुक बाहिर पहिलो पटक छड निर्यातमा, नेपालबाट पहिलो पटक मुलुक बाहिर छड भनेको रड, घर बनाउने छड निर्यात भएको खबर, एउटा खुसीको खबर यहाँ ल्याएको छ भने विक्रमसिंघे बने श्रीलङ्काका राष्ट्रपति। अन्तर्राष्ट्रिय समाचारमा श्रीलङ्काको राष्ट्रपति विक्रमसिंघे बनेका छन्, जुन विक्रमसिंघे योभन्दा पहिले छ छ पटक श्रीलङ्काको प्रधानमन्त्री बनिसकेका छन् र अर्थमन्त्री पनि बनिसकेका छन्। सत्ता र शक्तिमा लामो समयदेखि पदमा रहेका विक्रमसिंघेलाई श्रीलङ्काली संसदले पहिलोपटक राष्ट्रपतिको रूपमा नियुक्ति गरेको छ। नेपालका शेरबहादुर देउबा पनि अब राष्ट्रपतिको लाइनमा छन् भनेपछि देश बर्बाद पार्ने नेताहरूलाई अहिले पनि संसदीय व्यवस्थामा जनताबाट होइन विदेशीको इसारामा खरिद गरेको संसदहरूले चाहिँ यसरी गद्दारहरूलाई छ छ पटक प्रधानमन्त्री भएका मान्छे फेरि राष्ट्रपति बनाएका छन् भनेपछि नेपालमा पनि शेरबहादुर देउबा राष्ट्रपति बन्ने, शेरबहादुर देउबा पत्नी प्रधानमन्त्री बन्ने वा प्रचण्ड र देउबा पत्नी आर्जु राणा देउबा चाहिँ आलो पालो प्रधानमन्त्री बन्ने यिनीहरूको गोप्य कुराहरू पनि बाहिर आएको भन्ने समाचारहरूमा सुनेको थियो भने सेम उस्तै उस्तै परिघटना श्रीलङ्कन अहिले राष्ट्रपति विक्रमसिंघे जुन चुनिएको छन्, योभन्दा अगाडि 6 पटक प्रधानमन्त्री भएका थिए। तपाईँहरूलाई ध्यान आकर्षण गराउँछु, नेपालका प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा पनि 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ र अब राष्ट्रपतिको दममा हुनुहुन्छ भन्ने कुरो सबैले आकलन गर्न थालेका छन्। मिल्छ है, मिल्छ, यो कुरा मिल्छ र नेपाल श्रीलङ्काकै बाटोमा जान लागेको भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय इन्डियाका न्युजहरूले पनि नेपालका अर्थविदहरूले पनि यो भन्दै आएका छन्। अलिअलि यो सिनारीहरू मिलेको छ, ध्यान आकर्षण गरौँ सबैले। आउने चुनाव मार्फत यी सबै गद्दारहरूलाई धुलो चटाउनलाई नेपाली जनतालाई यहीँबाट सुसूचित गराइन्छ। तातो हावाले स्पेन र पोर्चुगलमा एक सातामै 17 जनाको मृत्यु भएको छ। अहिले युरोपमा तपाईँको तातो हावाले धेरै ठुलो कोहरा मचाएको छ र त्यहाँका जनताहरू आतङ्कित भएका छन्। विश्वभरि गर्मीले लिएको छ। काठमाडौँ उपत्यकामा काठमाडौँमै यतिको गर्मी कहिले पनि महसुस गरेको थिएन जति अहिले हामीले तराईमा बसेको जस्तो अवस्था काठमाडौँमा छ। भने अर्थ मौसम परिवर्तनसँगै काठमाडौँमा पनि विश्वभरि तापक्रम बढेसँगै जनताले दुःख पाएका छन् र युरोपले त अहिले हाहाकार कोहरा मचेको छ। विश्वप्रकाश शर्माको भनाइलाई जस्ताको तस्तै फेरि लिन चाहन्छौँ। प्रधानमन्त्रीमा गगन थापाको दाबीले राजनीतिमा प्रकाश दिएको छ भन्ने पृष्ठको बिचमा एउटा बहुत महत्त्वपूर्ण कुरा विश्वप्रकाश शर्माले भन्नुभएको छ, काङ्ग्रेस महामन्त्री। उहाँले के भन्नुभएको छ, गगन थापा मभन्दा जुनियर हुन्। सुन्नुहोस् है यहाँ, गगन थापा मभन्दा जुनियर हुन्, उनले पालो पर्खनुपर्छ भन्ने हो भने काङ्ग्रेसका नेताहरूले, जो वरिष्ठ नेताहरू छन्, ठुला नेताहरू छन्, पुराना नेताहरू छन्, उनीहरूले चाहिँ गगन थापाले पालो कुर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिइरहेको बेला पालो कुर्नुपर्छ भनाइलाई उहाँले व्यङ्ग्य हान्दै के भनेछन् भने गगन थापा मभन्दा राजनीतिमा जुनियर हुन्, उनले पालो कुर्नुपर्छ भन्ने हो भने केन्द्रीय समितिमा मभन्दा 50 जना अघि छन्, विश्वप्रकाश शर्माभन्दा केन्द्रीय समितिमा 50 जना अघि छन्। सुन्नुहोस् है, सबैलाई पालो पुर्याउन हामीले 200 वर्ष बाँच्नुपर्छ भने अर्थ काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले अब कुर्नेवाला छैनन्। विद्रोह गरेर भने काङ्ग्रेसमा अब पुराना नेताहरूलाई विस्थापित गर्ने मनस्थिति बनाएको कुरा छ। कम्तीमा यो आँट हिम्मत गरेका छन्, यो स्वागत योग्य छ, हामी पनि तपाईँलाई स्वागत गर्छौँ। तर तपाईँहरूको निर्णय, तपाईँहरूको आगमन राजनीतिमा यो हिम्मत देश र जनताको लागि हुनु पर्यो। देश लुट्न, देश दोहन गर्न, अमेरिकाको एमसिसी पास गर्न, भारतले हस्तक्षेप बढाउन, नागरिकता विधेयक पास गर्न, एसपिपी पास गर्न गराउन चाहिँ हुनु हुँदैन भन्ने हामी तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। प्रमुख समाचारमै प्रधानमन्त्रीको औपचारिक अमेरिका भ्रमण अनिश्चित भनिएको छ। अमेरिका भ्रमणको कुरा उठिराख्दाखेरि अहिले प्रधानमन्त्रीको अमेरिका भ्रमणलाई अनिश्चित गरिएको छ भने राष्ट्रसङ्घीय महासभामा जाने गृह कार्य सुरु भनिएको छ। अब के छ, नेपाली जनताबाट कर असुलेकै छ, सुविधा गरेकै छ, देश र जनतालाई दिएको योगदान केही छैन। विदेशमा 80 लाख विदेशबाट पठाएको रेमिटान्स चुस्न पाएकै छ।
बुढा नीलकण्ठ दरबार बनाउन पाएकै छ, खरबौँको सम्पत्ति कमाएकै छ। देश र जनतालाई फेरि चुनाव आएपछि त्यही पैसा बाँडेर ललिपप देखाएर अर्को 5 वर्ष देश लुट्ने सबै सम्भावना छँदैछ। जति मोज गर्नु छ गर्नुहोस्। 1.5 दशक अघि सँगै थालिएका दुई जलविद्युत आयोजनालाई प्रमुख समाचार बनाइएको छ यहाँ। अरुण तेस्रोको प्रगति 61% छ भने माथिल्लो कर्णालीमा लगानी नै जुटेको छैन भनेको छ। दुइटै इन्डियन कम्पनीलाई दिएको छ भने अरुण तेस्रोमा 61% तपाईँको काम सकिएको छ। तर अरुण तेस्रो पनि आज हामी 2079 सालमा छौँ, आजै यो 69 सालमा सकिने भन्ने चाहिँ गरी सम्झौता भएको अरुण तेस्रो पनि जम्मा 61% भएको छ। इन्डियन कम्पनी हो, ध्यान दिनुहोस्। अब यो 61%मा अब 39% जुन काम हुँदैछ नि, त्यो 39% कामलाई अर्को 10 वर्ष वा 20 वर्ष लगाइदिन्छ, 100% लाउँछ। किनभने इन्डिया कहिले पनि चाहँदैन नेपालको विकास होस् र नेपाल आत्मनिर्भर होस्, नेपाल धनी होस्, यो कहिले पनि चाहँदैन। यो देशमा भाँड भैलो ल्याएर सदा सर्वदा यहाँका नेताहरू, यहाँका अग्रज नेताहरू किनेर उनीहरूलाई जुनसुकै बहानामा किनेर देशमा भाँड भैलो ल्याउनलाई आतुर देखिन्छ, किनकि 32 वर्षले हामीले देखेको त्यही छौँ। त्यस्तै माथिल्लो कर्णालीमा त तपाईँको कामै सुरु भएको छैन, लगानी नै जुटेको छैन, जो कि 8 वर्ष भइसकेको छ। दुइटै आयोजनाहरू 900 मेगावाटको आयोजना, गौरवको आयोजनाहरू थिए। यी आयोजना दुइटै आज सकिसकेको भए 9 दुना 1800 मेगावाट भनेपछि नेपाललाई लगभग लगभग जतिसुकै बिजुली उत्पादन गऱ्यो भने 1500 मेगावाटले पुग्ने नेपालमा 1800 मेगावाट भनेपछि हामी विद्युत निर्यात गरेर अहिले कमाउने अवस्थामा पुगिसक्थ्यौँ। यसको दोषीको अहिलेको राजनीतिक दल वा नेताहरू हो कि होइन, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। त्यस्तै 4 वर्षमा आर्थिक सहायताका नाममा 39 करोड बाँडियो भनिएको छ। अब 5 लाख रुपियाँभन्दा धेरै नदिने गरी मापदण्ड संशोधन भनिएको छ। त्यो आर्थिक सहायताको 5 लाखभन्दा बढी नदिने मापदण्ड अब तयार गर्दैछ। खानु खाइसके, लुट्नु लुटिसके, अब 5 लाख झार्छन्, अब 1 लाख झार्छन्, झार्न दिनुहोस्। हाम्रो सत्ता आयो भने तपाईँहरूलाई सर्वस्वसहित जन्मकैद गरेर तपाईँहरूलाई पुरस्कार दिनेछौँ। यो चाहिँ तपाईँलाई चुनौती दिएर भन्छु र जनतालाई विश्वास गर्न आग्रह गर्छु यो कुरामा। गाउँपालिका भवन बनाउन 26.5 लाखमा जग्गा खरिद गरिएकोमा तर व्यक्तिको जग्गामा अनुमति बिना बनाइयो 1 करोड 12 लाखको भवन भन्छ। अनुमति बिगर व्यक्तिको जग्गामा 1 करोड 12 लाखको भवन बनाइएको छ। यसलाई प्रमुख समाचार बनाइएको छ। यहाँ न्याय माग्दै जग्गा धनी अदालत गएपछि हुम्लाको सर्के गाड गाउँपालिकाको भवन प्रयोग हुने नहुने अनिश्चित भनिएको छ। यस्तो व्यथिति विसङ्गति छ, कति ठुलो ज्यादती होला। व्यक्तिको नाममा भएको जग्गामा सोध्दै नसोधी अनुमति बेगर घर बनाएको छ 1 करोड 12 लाख खर्च गरेर, अब यो अदालतमा गएको छ। यस्ता त हाम्रा गाउँपालिका प्रमुखहरू रहेका छन्। नेपाली जनतालाई ध्यान पुर्याउन आग्रह गर्दछौँ। प्रमुख समाचारकै क्रममा छौँ हामी। काठमाडौँको फोहोर अब 5 दिन नउठाउने भनिएको छ। अबको 5 काठमाडौँ उपत्यकाका काठमाडौँका जनताहरूले दुर्गन्धमा बाँच्नुपर्नेछ। 3 पिप्ले बञ्चरे डाँडा सडक मर्मत भइरहेकाले टेकुको ट्रान्सफर स्टेसनमा फोहोर थुपारिने भनिएको। सामाजिक सञ्जालमा एक्टिभ तमाम नेपाली अभियन्ताहरूलाई पनि हामी आग्रह के गर्छौँ भने यदि यो डिङ्गुर फोहोर गएको खण्डमा अहिले नै मेयरलाई गाली नगरौँ। सडक मर्मतमै केही कारणले चाहिँ फोहोर नउठ्ने रहेछ, टेकुमा लगेर भण्डारण गर्ने कुरा छ, यसमा हामीले खबरदारी गरौँ र सम्बन्धित निकायको ध्यान आकर्षण होस्। यहाँ एउटा समाचार बनाइएको छ, चन्द्रगिरी नगरपालिकामा फोहोर छुट्याउन 6 रङका झोला भनेपछि बडा खुसीको खबर छ। आधुनिक हुँदैछ नेपाली जनताहरू। बञ्चरे डाँडा ल्यान्डफिल साइट जाने बाटो मर्मतको काम भइरहेकोले 7 दिनसम्म फोहोर नलैजान विभागले भनेको थियो। तैपनि हिजो र अस्ति साना गाडी फोहोर लगियो। अब 5 दिन भने लैजान नसकिने भएको छ। 5 दिनसम्म टेकुमा फोहोर जम्मा गर्नेछौँ, तर त्यहाँ पनि 5 दिनसम्म फोहोर जम्मा गर्न गाह्रै होला जस्तो छ। यो अवधिमा सबैले फोहोर घरभन्दा बाहिर निकाल्न दिन भएन भनेछ। यसमा ध्यान आकर्षण जाओस्, किनभने सबैले आफ्नो घरमा कम्तीमा 5 दिन तपाईँहरूले कुनै न कुनै व्यवस्थापन गर्न सक्नुहुन्छ। बाहिर सडकमा फोहोर फालेर जनतालाई आतङ्कित गराउने, दुर्गन्धित गराउने, रोग फैलाउने काममा सचेत नेपालीहरू कदापि लाग्नु हुँदैन। हामी यसमा तपाईँहरूलाई ध्यान आकर्षण गराउँछौँ र यथास्थितिभन्दा माथि उठी सबैको भलोको लागि अबको 5 दिन सकेसम्म घरमै फोहोर व्यवस्थापन गरेर त्यसपछि तपाईँहरूले सम्बन्धित निकायमा खबर गरेर फोहोर फेर व्यवस्थापन गर्न अनुरोध गर्दछौँ। हामी वीर गोर्खाली परिवार। राजधानी दैनिकको महत्त्वपूर्ण खबर सुनाएर जानकारी गराउँछ। प्रदर्शनकारीको निशानामा रहेका विक्रम सिंहेलाई नै राष्ट्रपति तुनिएछ। जुन अहिले प्रदर्शन भइरहेछ यो हप्ता 10-12 दिनदेखि उनीहरूको निशानामै रहेका थिए विक्रमसिंहे, जसलाई बाध्यतावश त्यहाँको संसदले विक्रमसिंहेलाई, यहाँ पनि पैसाको चलखेल ठुलो भएको हुनसक्छ, ठोकुवा, यो मेरो चुनौती हो, संसद किनेर भए पनि विक्रमसिंहे फेरि राष्ट्रपति भएका छन् र मलाई लाग्छ यसले पनि परिणाम चाहिँ श्रीलङ्काको राम्रो दिँदैन, किनभने उनी विक्रमसिंहे योभन्दा अगाडि पनि 6-6 पटक प्रधानमन्त्री भइसकेका रहेछन्। नेपालमा पनि त्यही खालको बाटोमा नेपाल र नेपालका जनताको नियति भोग्नुपर्ने अवस्था आउन सक्छ। आउने चुनावमा हामीले काङ्ग्रेसलाई यदि बहुमत वा दुई तिहाई बहुमत दियो भने अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबा राष्ट्रपति हुने दाउमा छन् भने उनकै पत्नी प्रधानमन्त्री भएर देश चलाउने पारिवारिक पृष्ठभूमिमा देशलाई भड्खालोमा हाल्ने रणनीतिमा छन्। नेपाली जनताले यसमा सचेत हुनुपर्छ। सिसी फुटेजको प्रकरणलाई पनि यहाँ प्रमुख समाचारमा हालिएको छ। प्रतिवेदन शर्मालाई आज बोलाइयोस्। प्रतिवेदनको लागि जवाफ दिनको लागि अर्थमन्त्री जनार्दन शर्मालाई आज बोलाइएको छ। प्रतिवेदन बुझाउन समय थप्न माग गरेका छन्। यो लम्बिरहेको छ यो कुरा। उनले सजाय पाउँदैनन्। गोकुल बास्कोटाले सजाय पाएर, विष्णु पौडेलले सजाय पाए, माधव नेपालले सजाय पाए, बाबुराम भट्टराईले सजाय पाए बालोटा प्रकरणमा। त्यो भएर तपाईँको यी सबै कुरा केही पनि होइनन्। जति पैसा घुस खा, जति धेरै घुस खाओस्, जति धेरै भ्रष्टाचार गरोस्, नेपालका जनताहरूले नेतालाई त्यति ठुलो ठुलो पुरस्कार दिने गरेछन्। घुस खाने मान्छेहरू यहाँ प्रधानमन्त्री हुन्छन्। हिजो काठमाडौँका एकजना समाजसेवीको ड्राइभरसँगै रुम सेयर गरेका व्यक्ति पापाचोटि प्रधानमन्त्री भएको छ यो देशमा र उनको खोजी नीति कसैले गर्दैन, कुनै पत्र पत्रिकाले गरेका छैनन्, कुनै टेलिभिजनले गर्दैनन्। कहाँबाट त चाहिँ बुढा नीलकण्ठ दरबार, बालकोट दरबार, तपाईँको खुमलटार दरबार आयो भनेर कसैले खोजीनीति गरेको छ? कसैले गर्दैनन्। पुरस्कार दिएर अझ उनीहरूलाई तपाईँको लुट्न दिइरहेछन् नेपाली जनताले। त्यो क्रम जारी छ र आउने चुनावमा यदि नेपाली जनता सचेत भएनन्, धरतीपुत्रका रूपमा रहेका यो माटोलाई समाएर हिँडेका, देश र जनताको नेता भएर हिँडेको जम्मा जम्मी 5 वर्ष मात्रै मलाई विश्वास गर्नुहोस्, म देशमा केही गरेर देखाउँछु, होइन भने मलाई त्यसपछि मलाई राजनीति गर्नु छैन, म सन्यास लिन्छु। स्वयं अख्तियारलाई चुनौती दिइरहेछ एउटा राजनेताको रूपमा उदाउँदै गरेको नेपाली जनताको विश्वासमा नेता हुन चाहन्छन्, उनलाई साथ दिएको अवस्था देखिएन। स्थानीय चुनावमा जनताले गठबन्धनको नाममा भुलभुलैयामा परे। हामी तपाईँहरूलाई आग्रह गर्छौँ, यसपालिको चुनावमा राजेन्द्र लिङ्देनको पक्षमा उभियौँ नेपाली जनता। समानुपातिक मात्रै होइन, प्रत्यक्ष निर्वाचनमा पनि राजेन्द्र लिङ्देनलाई पनि असल इमान्दार देशले पत्याएका व्यक्तिहरूलाई उम्मेदवारी दिन आग्रह गर्दै आउने चुनावमा दुई तिहाई बहुमतमा राजेन्द्र लिङ्देनलाई पुर्याउनुहोस्। यो देशले कोल्टै फेर्नेछ। हामी तपाईँलाई विश्वास दिलाउँछौँ। म कुनै राप्रपाको सदस्य होइन, तर फेरि पनि शेरबहादुर देउपालाई, केपी ओलीलाई, प्रचण्डलाई वा माधव नेपाललाई वा बाबुराम भट्टराईलाई नै प्रधानमन्त्री बनाएर देश लुटाउने, नेपाली जनताको खुन पसिना रगत चुसाउने खेलमा लाग्नुहुन्छ भने दोषी तपाईँहरू हुनेछ। हामीलाई भन्नु केही छैन। हामी त निरन्तर सडकमा छौँ, खबरदारीमा छौँ, तपाईँहरूलाई सजग गराउने अभियानमा छौँ। यदि हामीलाई हाम्रो कुरा तपाईँहरूको कानसम्म पुग्छ भने, तपाईँको आँखाले देख्नेसम्म पुग्छ भने कृपया यसपालि कि त सडक मार्फत कि त सदन मार्फत राजेन्द्र लिङ्देनको पक्षमा वकालत गरेर देश र जनताको हितको लागि आफ्नो प्रतिनिधित्व एउटा ब्यालेटबाट भए पनि दिन म हार्दिक आग्रह गर्दछु। हामी तपाईँलाई प्रधानमन्त्रीको दबाबमा अमेरिकालाई पत्र नपठाइएको खुलासा भएको छ भनेर एसपिपीमा अन्यलको कुरा, state programme partnership programme जुन अमेरिकाको सैन्य सम्झौता जुन कुरा छ त्यो प्रधानमन्त्रीको दबाबमै आजसम्म पत्रचार नगरेको भन्ने खुलासा भएको छ। संसदमा रावलले रुलिङ माग गरेपछि, सुन्नुहोस् है, भीम रावलले संसदमा हिजो गरेको हङ्गामा तपाईँलाई जानकारी छ। यदि त्यो पत्रचार गरेको हो होइन, आधिकारिक रूपमा यो बाहिर आउनु पर्यो। कसैले पत्रचार गरेको छ भन्ने, कसैले गरेको छैन भने एक अर्कालाई दोष लगाएर पन्छिने काम नगरियोस्, यसमा क्लियर हुँ भनेर भीम रावलले हिजो संसदमा धेरै ठुलो हङ्गामा गरेर सामाजिक सञ्जालमा त्यो एउटा व्यापक भएको छ। म यसमा आग्रह राजेन्द्र लिङ्देनजीलाई पनि के गर्छु भने यस्तो खालको सवालमा भीम रावलभन्दा तपाईँले चाहिँ आक्रामक रूपमा देश र जनताको पक्षमा प्रधानमन्त्रीलाई खबरदारी गराउनुपर्छ। राप्रपाका अध्यक्ष आदरणीय राजेन्द्र लिङ्देनजीलाई पनि नागरिकता विधेयक र एसपिपी बारेमा जोरदार माग उठाई नेपाली जनतालाई तपाईँको आवाज सुन्न लालायित छन् र तपाईँले यो आवाज उठाउनु हुनेछ भन्ने हामीले विश्वास लिएको छौँ। एक्लो भीम रावल लडेको देखिएको छ, तपाईँले लडेको वा त्यो लेभलको सङ्घर्ष गरेको सतहमा देखेको छैन। किनभने हामीले तपाईँलाई भविष्यको प्रधानमन्त्री वा दुई तिहाईको प्रधानमन्त्री भनिराख्दाखेरि हाम्रो कर्तव्य तपाईँलाई पनि यो ठाउँमा चाहिँ तपाईँको नजर जाओस्, आँखा जाओस् र तपाईँको आवाज आओस्। हो, एक दुईचोटि हामीले नसुनेको होइन, तर त्यो आवाजले पुगेन। आवाज अझै चर्काउनु पर्यो, लडाइँ गर्नु पर्यो संसदभित्र। संसद बाहिर त हामी लडिरहेछौँ नि। माननीय नेता राजेन्द्र लिङ्देनज्यू, कृपया तपाईँलाई हाम्रो यो आग्रह।
दर्शकवृन्द, जहिलेदेखि हामीले नेपालका प्रमुख समाचार पत्रिका, दैनिक राष्ट्रिय पत्रिकाहरूको तपाईँहरूलाई समाचारहरू सम्प्रेषण गर्ने जमर्को गऱ्यौँ, आजसम्म खुसीको खबर भनेर एउटा पनि तपाईँहरूलाई सुनाउनु पाइनँ। यो किन होला? यो विडम्बना, यो देशको दुर्गति यहाँसम्म पुगेको छ। यो देशमा बहुदल आएसँगै विराटनगर जुट मिललाई ध्वस्त बनाइयो, बहुदल आएसँगै बाँसबारी जुत्ता कारखानालाई ध्वस्त बनाइयो, जसले 60% नेपालको जुत्तामा आत्मनिर्भरता थियो। हेटौडा कपडा उद्योग ध्वस्त बनाइयो, जुन दक्षिण एसियामै सबैभन्दा राम्रो कपडा उत्पादन गर्ने फ्याक्ट्री थिए। त्यस्तै तपाईँको रोपवे ध्वस्त बनाइयो, चिनी मिल ध्वस्त बनाइयो, जनकपुर चुरोट कारखाना ध्वस्त बनाइयो, भिरकुटी कागज कारखाना ध्वस्त बनाइयो, गोदावरी मार्बल ध्वस्त बनाइयो। नेपालका त्यस्ता तत्काल 5 वर्षभित्रमा 26वटा उद्योगहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय उद्योगहरू ध्वस्त बनाइयो। नेपाली जनतालाई जबरजस्ती बेरोजगारी बनाएर 80 लाखभन्दा दक्ष जनशक्ति विदेश पठाइयो र यहाँ मल नल्याएर खेत बाँझो राखियो। खेती गऱ्यो भने पनि तपाईँको न तपाईँको सिँचाइलाई प्राथमिकतामा दिइयो, मल समयमा नदिने वा तपाईँको रासायनिक वा प्राङ्गारिक मल फ्याक्ट्रीहरू नखोल्ने त छँदैछ। सरकारले ल्याउनु पर्ने, विदेशबाट ल्याउनु पर्ने, सम्झौता गरेर ल्याउनु पर्ने मलहरू पनि समयमा नल्याएर समय सकिसकेपछि ल्याउने कुरा गरियो। यी सारा कुराहरू यो देश र जनतालाई बर्बाद गराउनलाई यही बहुदल हुँदै, लोकतन्त्र हुँदै, गणतन्त्र हुँदै अहिलेका तमाम नेताहरू यसमा दोषी छन्। सबैभन्दा धेरै दोषी नेपाली काङ्ग्रेस रहन्छ, किनभने 32 वर्षको दौरान आधाभन्दा बढी शासन उसले गरेको छ। त्यसपछि नेकपा एमाले र माओवादी त झन् सबैभन्दा ठुलो दोषी छ, किनभने 52 सालदेखिको जनयुद्ध माओवादीले काङ्ग्रेसको सहमतिमा गरेको रहेछ। यो त पर्दाफास भइसकेको छ र एमाले पनि त्यसमा हातेमालो गरेर हिँडेको छन्। द्वन्द्वकालमा कुनै पनि नेता र नेताका छोराछोरीहरू कोही मारिएका छैनन्, मारिने सर्वसाधारण नेपाली जनताहरू मात्रै थिए। यी सारा विकृति विसङ्गति हेरेर टुलु टुलु बसेर आज पनि यही सत्ता र शक्ति रहेका दलहरूलाई समर्थन गर्ने हो भने यो देशको दुर्गति कहिले रोकिने छैन। देशको दुर्गति रोक्नलाई नेपाली जनता सचेत हुनुपर्छ। सचेत गराउने हाम्रो अभियान जारी छ र यो देशको धरतीपुत्रको रूपमा उदाएका नेताहरू जोसुकै होस्, अहिले प्रथम त अहिले राजेन्द्र लिङ्गदेनको पक्षमा उभिन आग्रह गर्दै आज साउन 5 गते समाचार, दैनिक समाचार तपाईँहरूलाई सुनाउने कार्यक्रमबाट बिदा चाहने अनुमति माग्छु। जय नेपाल।